नेपालमा शान्तिपूर्ण तरिकाले आफ्ना आफ्ना धारणाहरू राख्न सक्ने, आफ्ना आफ्ना विचारहरू व्यक्त गर्न सक्ने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको छ। कसैले आफ्ना धारणा राख्दैमा त्यो कुराहरू राख्न पाइँदैन भन्ने खालको हाम्रो लोकतन्त्रले पनि भन्न सक्दैन। तर हिजो जुन खालको चाहिने ज्यादती भयो, यसको हामीले जतिसुकै प्रार्थना गर्दा पनि यो पूर्ण हुन सक्दैन। हिजो एकजना जो चाहिने पत्रकार हुनुहुन्थ्यो, जसले चाहिँ समाचार सम्प्रेषण गरेर नागरिकलाई सूचनाको हक दिँदै हुनुहुन्थ्यो, उहाँले आफै मृत्युको वरण गर्नुभयो। यसको जिम्मेवारी कसले लिने? यसको जिम्मेवारी तिनै राजाले लिनुपर्छ, पूर्व राजाले लिनुपर्छ, ज्ञानेन्द्र शाहले लिनुपर्छ र तिनका चाहिने कमान्डरका नाममा आएका दुर्गा प्रसाई जस्ता आतङ्ककारी व्यक्तिले यसको चाहिने सजाय र दण्ड भोग्नु पर्दछ। हिजोको जुन आन्दोलन भयो, यो वास्तवमा कुनै खालको चाहिँ सकारात्मक तरिकाको आन्दोलन थिएन। यो नाममा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा फैलाएर नेपालको लोकतन्त्र, नेपालको लोकतान्त्रिक संस्थाहरू, नेपालका दलहरू केही पनि होइनन्, यी दलहरूले नेपालमा काम पनि गर्न सक्दैनन् भन्ने खालको चाहिँ एउटा खालको जुन चाहिँ आन्दोलन गरिएको थियो, यो आन्दोलनको हामी कोही पनि यसलाई हामी चाहिँ राम्रो भन्न सक्दैनौँ। कुनै पनि नेपाली जनताले यसको चाहिँ स्वागत गर्न सक्दैनन्। आज एउटा हिजोका दिनमा नेपाली जनताहरूले फ्याँकिसकेको राजतन्त्र तैपनि एउटा संविधानमा चाहिँ राजालाई पनि केही ठाउँ दिनुपर्दछ भनेर एउटा नागार्जुनमा थन्क्याइएको राजाले आज अझै पनि अब हामी केही गर्न सक्छौँ र जनता एउटा अझै पनि राज संस्थामा फर्किन सक्छ कि हामी राजगद्दीमा बस्न सक्छौँ कि भन्ने खालको जुन दिवा स्वप्न देखेका छन्, यो स्वप्न पुरा हुनेवाला छैन। आज अहिले पनि नेपालको कानुन अनुसार जो जो यसका कमान्डरहरू छन् अर्थात् राजाहरू होलान्, यसको मतियारहरू, यिनीहरूलाई दसौँवटा मुद्दाहरू लाग्न सक्छन्। आतङ्ककारीहरूले आगजनी गरेका छन्, व्यक्तिका सम्पत्तिहरू नष्ट गरेका छन्, त्यसपछि गएर पत्रकारहरूको मृत्यु गराएका छन् र सम्पूर्ण विद्यार्थीदेखि लिएर सम्पूर्ण साना साना बालबालिकाहरूको चाहिँ हिँड्न पाउने, डुल्न पाउने हक अधिकारमाथि कुठाराघात गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यसमा नेपाल बार एसोसियसन हिजो पनि नागरिकहरूको अगुवा संस्थाहरूको रूपमा नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण एउटा नागरिकहरूको हक हितको लागि नेपाल पत्रकार महासङ्घसँग पत्रकारहरूसँग मिलेर यसको चाहिँ हस्तेमा हैँसे गर्दै आएको नेपाल बार एसोसियसन, हामी पत्रकार महासङ्घले गरेका हरेक गतिविधिहरू र नेपालको एउटा लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको लागि हामी जस्तोसुकै मूल्य पनि चुकाउन हामी तयार हुनेछौँ भन्ने खालको कुरा राख्न चाहन्छु। र हिजो एउटा अलिकति नेपाल सरकारबाट पनि अलिकति केही कमी कमजोरी भयो कि भन्ने खालको कुराहरू आएको छ। यसरी एकजना पत्रकारहरू जलिरहँदा र त्यसमा चाहिँ हरेक मान्छेहरू आतङ्कित भइरहँदा पनि र त्यसको नाइके दुर्गा प्रसाई जस्तो बौला एउटा गाडीमा चढेर चाहिँ विभिन्न खालका अपशब्दहरू प्रयोग गर्दै, गाली गलौजहरू गर्दै, एउटा विभिन्न खालका चाहिँ आतङ्कित जनतालाई पुर्याउँदै गाडीमा बसिरहेको अवस्था पनि त्यति बेला पनि सुरक्षाकर्मीहरूले खै संयमता अपनाएको भन्ने कि अर्थात् त्यसलाई चाहिँ सहयोग गरेको भन्ने कि के भन्ने, यसलाई तत्काल उसलाई गिरफ्तार गरेर चौखुर्याएर चाहिँ त्यसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यसलाई राखेर चाहिँ निजलाई चाहिँ अहिले प्रतिबन्ध लगाएर उनलाई चाहिँ जेलमा राखेको अवस्था हुनुपर्ने थियो। आज त्यस्तो व्यक्ति दिनदहाडै हिँडिराखेको अवस्था चाहिँ देखिन्छ। तैपनि हाम्रो हिजोको मन्त्री परिषदको बैठक र अब विभिन्न दलहरू बसेर केही कुराहरूको छलफल भएको भन्ने खालको कुराहरू सुनिएको छ। पूर्व राजाको पासपोर्ट पनि अब चाहिँ खिच्ने भन्ने खालको कुराहरू भएको छ र दुर्गा प्रसाई लगायतका आतङ्ककारीहरूलाई पनि तुरुन्तै पक्राउ गर्ने र विभिन्न खालका मुद्दाहरू लगाउने भन्ने खालको कुराहरू भएको छ। यो छिटोभन्दा छिटो होस्, यस्ता खालका आतङ्कवादीहरूलाई छिटो पक्राउ गरेर जनतालाई हताहती हुनुबाट एउटा खाललाई एक खालको चाहिँ उनीहरूमा जनतालाई कुनै पनि निराश हुन नदिने खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। र राज्य पनि छ है, राज्यले नागरिकको सुरक्षाहरू चाहिँ गर्न सक्छ र लोकतन्त्रको रक्षा गर्न सक्छ भन्ने खालको सन्देश पनि दिनु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यथाशीघ्र यो आन्दोलनलाई निस्तेज पार्नुपर्छ भन्ने खालको कुराहरू राख्न चाहन्छु। र अन्तमा यसरी यहाँहरूले नेपाल बार एसोसिएसनलाई पनि केही शब्द राख्ने अवसर दिनुभएकोमा म नेपाल पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा नेपाल पत्रकार महासङ्घले र हामीले मिलेर गर्ने आन्दोलनमा सबैको एकबद्धता हुनेछ भन्ने खालको कुराहरू पनि व्यक्त गर्दै यस्ता खालका लोकतन्त्रको विरुद्धमा जाने जो कोहीलाई पनि, प्रजातन्त्रको विरुद्धमा जो कोही जाने जो कोहीलाई पनि र एउटा खालको जुन खालको चाहिँ गतिविधि गरिराखेका छन् यसको विरुद्धमा हामी सबैले एकजुट भएर लाग्नुपर्दछ। र अहिले दलहरूले केही पनि गर्न सकेन भनेर जनताको केही आक्रोश बढेको छ। दलहरूका नेता, हाम्रा नेताहरूले पनि नातावाद, कृपावादमा र आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त नभएर जनतालाई सुविधा दिनुपर्छ र जनतालाई रोजगारी दिनुपर्छ र सम्पूर्ण जनतालाई चाहिँ शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ भन्ने खालको कुराहरू पनि उहाँहरूले बुझ्नुपर्दछ। यसै गतिमा नातावाद, कृपावाद लगायत विभिन्न खालका कुरा राख्नु थाले र भने नेपालको लोकतन्त्रमा अझै पनि चाहिँ काले लाग्दो एउटा खालको बादल मडारिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशका जो लोकतन्त्रका रक्षक हुनुहुन्छ, जो बहुदलीय व्यवस्था ल्याउनुमा र प्रजातन्त्र ल्याउनुको लागि ठुलो योगदान गर्नुभएको छ, उहाँहरूले पनि सचिएर अब चाहिँ वास्तवमा जनतालाई डेलिभरी दिने र लोकतन्त्रको स्वाद जनतालाई चखाउने कुराहरू दिनुपर्छ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नेपाल बार एसोसियसन अछामका अध्यक्ष खड्गबहादुर खड्काज्यू महत्त्वपूर्ण विचारका लागि र विशेष गरी नेपाल पत्रकार महासङ्घले देशैभरि आज विरोध सभाको कार्यक्रमको आयोजना गरेको छ, जो पीडितलाई न्याय दिनुपर्छ भन्ने जो पत्रकार महासङ्घ न्यायको लडाइँमा होमिएको छ र यो पत्रकारको न्यायको लडाइँमा नेपाल बार एसोसिएसनको पनि साथ र सहयोग रहेको छ, हाम्रो पनि ऐक्यबद्धता रहेको छ र नागरिकहरूको सङ्गठन नेपाल बार एसोसियसन पनि हरेक गतिविधिमा देशमा हुने अराजक गतिविधिहरू, मानवाधिकार हननका कुराहरू, अरू गतिविधिमा, विभिन्न आपराधिक गतिविधिमा हाम्रो पनि सधैँ साथ र सहयोग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैको आज पत्रकारहरूले साङ्केतिक रूपमा मात्रै आन्दोलन गरेका छन्, एउटा पत्रकारको साङ्केतिक आन्दोलन हो। यदि यस्ता गतिविधिहरू आगामी दिनमा थप दोहोरिन्छन् भने देशैभरिका पत्रकारहरू फेरि चरणबद्ध किसिमका आन्दोलनहरू आगामी दिनमा घोषणा गर्ने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने हिजो जो आपराधिक गतिविधिहरू, आपराधिक मानसिकता राखेर जुन मण्डलीहरू जुन उद्देश्य लिएर जो कार्यक्रम गरे, उनीहरूबाट अलिकति नागरिकहरूमा एउटा आश थियो, अब केही गर्नुहुन्छ कि भन्ने खालको सकारात्मक आश थियो। तर हिजोका उहाँहरूका गतिविधिबाट हिजो जो उहाँहरूबाट मण्डलीहरूका जो कार्यकर्ताहरूबाट जो गतिविधिहरू भए, त्यो गतिविधिहरूबाट आम नागरिकहरू थप त्रसित भएका छन्। आम नागरिकहरूमा एउटा प्रकारको निराशा छाएको छ। त्यसैले यो व्यवस्था सबैभन्दा उत्कृष्ट व्यवस्था छ र यो व्यवस्थाभित्र भएका केही कमी कमजोरी छन्। हाम्रा दलका नेताहरू, हाम्रा शीर्ष नेताहरू, सरकारको नेतृत्व गरिरहेका नेतृत्वहरू सच्चिन जरुरी छ। उहाँहरूले पनि आफ्ना कमी कमजोरी सुधार गर्न जरुरी छ। यद्यपि यी गतिविधिमा, हरेक गतिविधिमा पत्रकार जहिले पनि आफूलाई अग्रणी भूमिकामा राख्दछ। हरेक गतिविधिमा समाचार सङ्कलनका रूपमा होस्, मानवाधिकारको रक्षाको कुरा होस्, अरू अरू गतिविधिमा नागरिकलाई सुसूचित पार्ने क्रममा पत्रकारहरू जहिले पनि फ्रन्ट लाइनमा अग्रणी भूमिका आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छन्। यसरी आफ्नो दायित्व, आफ्नो भूमिका निर्वाह गरिरहँदा एउटा पत्रकारलाई निम्न तरिकाले एउटा पत्रकारको हत्या हुन्छ भने योभन्दा ठुलो अपराध केही हुन सक्दैन, योभन्दा ठुलो मानवाधिकार हननका घटनाहरू अरू केही हुन सक्दैनन्। त्यसैले यस्ता कुराहरूमा तपाईँ हामी सबैको ऐक्यबद्धता रहनु पर्दछ र तपाईँहरूको साथ र सहयोग रहने मैले अपेक्षा पनि गरेको छु। समग्र रूपमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा अछामले तपाईँहरूबाट सहयोगको अपेक्षा गरेको छ। पुनः पनि हिजो जुन काठमाडौँमा जो घटेको घटना छ, त्यो घटनाप्रति नेपाल पत्रकार महासङ्घ विशेष गरी अछाम शाखा चाहिँ घोर भर्त्सना गर्दछ र घोर विरोध गर्न चाहन्छ र विशेष गरी त्यो घटनामा जो पत्रकारको हत्या भयो, पत्रकार सुरेश रजकज्यू, उहाँप्रति र उहाँ लगायत एकजना अर्का युवकको पनि ज्यान गएको छ। दुवैजनाप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त पनि गर्न चाहन्छु। आज छोटो समयका बावजुद, छोटो सूचनाका बावजुद नेपाल पत्रकार महासङ्घ अछामले आयोजना गरेको यो कार्यक्रममा विरोध सभामा सहभागिता जनाइदिनु भएकोमा नेपाल बार एसोसियसन, मानवाधिकार समिति, नेपाल प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत अन्य विद्यार्थी नेताहरू, अन्य शिक्षक, बौद्धिक व्यक्तित्वहरू, तपाईँहरू नागरिक समाज लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि नेपाल पत्रकार महासङ्घले अगाडि सारेका यस्ता सकारात्मक कार्यहरूमा तपाईँहरूको सधैँ साथ र सहयोग रहने छ भन्ने अपेक्षा गर्न चाहन्छु। र हिजो भएको जो घटनाप्रति पुनः पनि नेपाल पत्रकार महासङ्घ अछाम शाखाको तर्फबाट घोर भर्त्सना व्यक्त गर्दै म अहिलेलाई यो कोटसभा विरोध सभा कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।